वेट्रेसहरू हेर्दाखेरि कस्तो हुनुपर्ने भनेर मेरो मनमा छाप जसरी बसाइदिनु भएको छ उहाँहरूले, उहाँ जस्तै नै हुन्छ होला भनेर म अरू वेट्रेसहरूलाई पनि एक्सपेक्ट गर्छु कि अरू अरू ठाउँ जाँदाखेरि पनि। अनि तर उहाँको जस्तो मैले भाइब चाहिँ अहिलेसम्म पाएको छैन। उहाँ हुनुहुन्छ हाम्रो ब्रुड बुक क्याफेको, एकचोटि ग्यास गर्नु न को होला? युनिसा हुनुहुन्छ। युनिसाको लागि मजाले ताली बजाइदियो। तपाईँहरू ब्रुडमा रेगुलर हो भने चाहिँ उहाँले चाहिँ सबैलाई सोध्नुहुन्छ कि तपाईँ यत्रो दिन आउनु भएन त कहाँ हुनुहुन्थ्यो भनेर सबैलाई, कि मलाई मात्रै होइन कि अरूलाई पनि, ए हो यस्तो थियो यस्तो थियो भनेर ऊ गफ गर्न थालिहाल्छ कि कन्भर्सेसन गर्न थालिहाल्छ। एकदमै सोसियल बटरफ्लाई हो युनिसा। अनि युनिसाले गर्दाखेरि ब्रुडमा एउटा चार्म पनि आएको छ जबदेखि युनिसा ब्रुडसँग कनेक्ट भएको छ। त्यही भएर युनिसाको लागि मजाले ताली बजाइदेऊ। This is her first time.
सबैभन्दा फर्स्टमा त म के भन्न चाहन्छु भने यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। अनि आशा दिदीले मेरो तारिफ त गरिदिइसक्नुभयो, तर सकेसम्म उहाँले तारिफ गरे जति नै म सबैजनाको मनमा बस्न चाहन्छु होइन। अब मैले यो लाइनमा काम गरेको पनि 2 वर्ष भइसक्यो। सो मलाई यो लाइनमा काम गर्न एकदमै खुसी लाग्छ। उहाँले भन्नुभयो फ्रेन्डली हुनुहुन्छ, सबैजनासँग त्यसरी बोल्नुहुन्छ भनेर। म उहाँसँग मात्रै होइन, म उहाँको ठाउँमा अरू जो यहाँनिर आउनुहुन्छ the ब्रुड बुक क्याफेमा एज अ गेस्टको रूपमा आउनुहुन्छ, म सबैजनासँग त्यसरी फ्रेन्डली हुन चाहन्छु। त्यसरी फ्रेन्डली भएको छु यहाँ आएदेखि होइन। यहाँ आएदेखि ममा धेरै चेन्जेसहरू पनि आएको छ। अनि the brewed book क्याफेमा आउनुहुने सबै गेस्टहरूको मन जित्न चाहन्छु है। त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ आएर साथ दिनुहुनेहरूलाई पनि। अनि म मेरो पोएट्रीतर्फ नै लागेँ है। मेरो पोएमको शीर्षक रहेको छ एकान्तको अँगालो। अनि म चाहिँ स्टार्ट गर्न गइरहेको छु। भिडभाडमा हराए झैँ लाग्दैन मलाई, म त खोज्छु त्यो शून्यता जहाँ कोही हुँदैन। भिडभाडमा हराए झैँ लाग्दैन मलाई, म त खोज्छु त्यो शून्यता जहाँ कोही हुँदैन। जहाँ शब्दभन्दा सशक्त मौन हुन्छ र त्यहाँ जहाँ आत्मा बोल्नु नपरी बोल्छ। जहाँ शब्दभन्दा सशक्त मौन हुन्छ र त्यहाँ जहाँ आत्मा बोल्न नपरी बोल्छ। एकान्त मेरो बाध्यता होइन, यो त मेरो रोजाइ हो। एकान्त मेरो बाध्यता होइन, यो त मेरो रोजाइ हो। जहाँ धड्कनले कविता लेख्छ र आँखा जहाँ धड्कनले कविता लेख्छ र मनले आँखा चिम्लेर देख्छ। जहाँ धड्कनले कविता लेख्छ र मनले आँखा चिम्लेर देख्छ। दुनियाँले सोध्छ म एक्लो छु, दुनियाँले सोध्छ म एक्लो छु, तर म त आफैभित्र रमाउने गर्छु। दुनियाँले सोध्छ म एक्लो छु, तर म त आफैभित्र रमाउने गर्छु। मेरो लागि त हो हल्ला भन्दा एकान्त प्यारो, मेरो लागि त हो हल्ला भन्दा एकान्त प्यारो। जहाँ मनले मनको आवाज सुन्छ र आत्मासँग खुल्ला संवाद हुन्छ। जहाँ मनले मनको आवाज सुन्छ र आत्मासँग खुल्ला संवाद हुन्छ। एकान्त कुनै सजाय होइन, यो त आत्माको विश्राम हो। एकान्त कुनै सजाय होइन, यो त आत्माको विश्राम हो। जहाँ न चिन्तन हुन्छ न तुलना, मात्र हुन्छ म र मेरो सपना। जहाँ न चिन्तन हुन्छ न तुलना, मात्र हुन्छ म र मेरो सपना। त्यसैले जीवनको दौडमा जब थाक्छ मन, क्लान्त हुन्छ आत्मा, त्यो क्षणमा सबैभन्दा मिठो एउटा गहिरो मौन एकान्त र एकान्तमा देखिएका ती ध्वनिविहीन र दिव्य सपना। एउटा गहिरो मौन एकान्त र एकान्तमा देखिएका ती ध्वनिविहीन र दिव्य सपना। हस्, thank you सबैजनालाई।